Mathematics Learning and Research Center YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको च्याप्टर छ म रामबाबु बैठा। आज चाहिँ यहाँहरूलाई म्याट्रिक्सको बारेमा, आजको च्याप्टर हाम्रो म्याट्रिक्स हो र म हो रामबाबु बैठा। आज म्याट्रिक्सको इन्ट्रोडक्सनको पहिला हामी कुरा गर्छौँ। यो इन्ट्रोडक्सनमा पहिला चाहिँ म्याट्रिक्स मा चाहिँ के हुन्छ भने सबभन्दा पहिला यसको एडभान्टेजेस हामी बुझ्छौँ। Matrix algebra has at least two advantages. Number 1 मा चाहिँ हामी के एडभान्टेज बुझ्नुपर्छ भने कि यसमा यो म्याट्रिक्सको चाहिँ एडभान्टेजेस को कुरा गर्छौँ हामी। पहिलो नम्बरमा यसले के गर्छ भने यो म्याट्रिक्सको एडभान्टेज, हामी किन म्याट्रिक्स पढ्छौँ, यो पढेर हामीलाई के फाइदा हुन्छ, यसले चाहिँ के गर्छ भन्दाखेरि reduces complicated system of equation, यो कुनै पनि system of equation to simple एक्सप्रेसनमा, कुनै पनि इक्वेसनको जुन एउटा सिस्टम हुन्छ, कम्प्लिकेटेड टाइपको जुन इक्वेसन हुन्छ, त्यसलाई हामी सिम्पल एक्सप्रेसनमा कन्भर्ट गरेर त्यसलाई सोल्भ गर्न हामीलाई सजिलो हुन्छ। त्यस्तै गरी adaptable to systematic method to mathematical treatment and well the suited the computer. यो विशेष गरी म्याथमेटिकल ट्रिटमेन्ट एउटा सिस्टमेटिक मेथड हो जुन चाहिँ कम्प्युटरमा पनि यसको चाहिँ एकदम राम्रोसँग युज हुन्छ। यो चाहिँ यसको एडभान्टेजेस हो, अर्थात् यसको युज अफ म्याट्रिसेस हामी भन्न सक्छौँ। हुन त अन्य पनि धेरै युजहरू छ, तापनि मैले यहाँ दुईटा युजको कुरा गरेँ। र त्यस्तै गरी अब definition, what is matrix? First of all we have to know what is matrix, the definition of the matrix, how can you define? हामी सिम्पली त्यहाँ म्याट्रिक्स के हो भन्दाखेरि बुझ्दाखेरि हामी के भन्छौँ भने arrangement of a number or matrix is a set or group of numbers arranged in a square or rectangular array enclosed by two brackets. दुईटा ब्राकेटको मा भित्रमा चाहिँ हामी रेक्ट्याङ्गुलर or square यदि एरेले हामी चाहिँ के गर्छौँ भने इन्क्लोज्ड गर्छौँ, त्यसलाई हामी चाहिँ के भन्छौँ रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छौँ। के अरे म्याट्रिक्सको डिफाइन हामी यसरी गर्न सक्छौँ। जसरी यो अहिले जुन म्याट्रिक्स हामी लेख्यौँ, यो कति बाई कति म्याट्रिक्स छ, यो हामी यसमा रो कतिवटा छ, एउटा छ, र कोलम कतिवटा छ, दुईवटा छ, त्यसैले हामी 1 बाई 2 म्याट्रिक्स भन्छौँ। त्यस्तै गरी अर्को जुन यो म्याट्रिक्स भयो, यो म्याट्रिक्सको हाम्रो रो दुईटा छ र कोलम पनि के हो, दुईटा छ, त्यसैले हामी के भन्छौँ यो। त्यसै गरी यो पनि म्याट्रिक्स के हो हाम्रो 2 बाई 2 म्याट्रिक्स हो, यो पनि हाम्रो के हो त 2 बाई 2 म्याट्रिक्स हो, ठिक छ। त्यस्तै गरी यसमा चाहिँ अर्को चाहिँ हामी म्याट्रिक्सको प्रोपर्टिजको कुरा गऱ्यो भने, यो म्याट्रिक्सको प्रोपर्टिज हामी को कुरा गऱ्यो भने यसमा चाहिँ के हुन्छ, जहिले पनि हामी के ध्यान दिनुपर्छ म्याट्रिक्सको प्रोपर्टिजमा कि नम्बर अफ रोज र नम्बर अफ कोलम यो जहिले पनि स्पेसिफाइड हुन्छ, किनभने कुनै पनि म्याट्रिक्समा कुनै पनि म्याट्रिक्सको नम्बर अफ रो र नम्बर अफ कोलम कति छ हैन, त्यो चाहिँ एकदम स्पेसिफाइड हुन्छ हैन, यो यसको प्रोपर्टिज हो। किनभने जब नम्बर अफ रोज र नम्बर अफ कोलम नै थाहा भएन भने त्यो म्याट्रिक्स हुनै सक्दैन, त्यसैले यो चाहिँ। र अर्को छ टु नम्बर्स, जसलाई हामी रोज बाई कोलम्स भन्छौँ। यो रोज र कोलम जहिले पनि ध्यान दिनु होला। डिस्क्राइब the dimension भन्छौँ हामी or size of the matrix, or यसलाई अर्डर अफ म्याट्रिक्स पनि भनिन्छ। के भनिन्छ? अर्डर अफ म्याट्रिक्स। जस्तो कि हामीले एक्सर्साइजमा हामी पाउँछौँ कि find the order of matrix or describe के अरे dimension or size of matrix भन्यो भने हामीले बुझ्छौँ। अर्थात् कुनै पनि म्याट्रिक्सको प्रोपर्टिज भन्नाले कुनै पनि म्याट्रिक्सको साइज कति छ वा त्यसको डाइमेन्सन कति छ हैन, र त्यसमा चाहिँ टोटल नम्बर अफ एलिमेन्ट कति छ, त्यसमा चाहिँ हामी नम्बर अफ रोज र नम्बर अफ कोलमको बारेमा हामी थाहा पाउँछौँ, ठिक छ। अब यसको इक्जाम्पलको लागि हामी यहाँ चाहिँ जस्तो 3 बाई 3 म्याट्रिक्स हैन, त्यस्तै गरी 2 बाई 4 म्याट्रिक्स, यस्तो म्याट्रिक्सहरू भयो भने हामीलाई चाहिँ म्याट्रिक्सको फर्ममा लेख्नु पर्यो भने अब 3 बाई 3 म्याट्रिक्स हामी कसरी लेख्न सक्छौँ? यसरी ए बी सी हैन डी ई एफ अनि जी एच I, यो कति बाई कति म्याट्रिक्स भयो? यो 3 बाई 3 म्याट्रिक्स भइहाल्यो हैन। त्यस्तै गरी 2 बाई 4 म्याट्रिक्स भनेको रो चाहिँ दुईटा, कस्तो हामी क्रिएट गर्न सक्छौँ? 2 बाई 4 A B C D अनि ई एफ जी एच। यसमा रो कतिवटा छ? दुईटा छ भने कोलम कतिवटा छ? 4वटा छ। त्यसैले यसलाई यो चाहिँ 2 बाई 4 म्याट्रिक्स भयो। यसरी नै हाम्रो चाहिँ के हुन्छ भने हामी कुनै पनि म्याट्रिक्सको साइजको कुरा गर्न सक्छौँ। त्यस्तै गरी 1 बाई 2, 1 बाई 2 पनि यहाँ यतातिर छेउमा छ, यतातिर छेउमा यो 1 बाई 2 म्याट्रिक्स हामी यसलाई चाहिँ यसरी पनि यो जुन 1 बाई 2 म्याट्रिक्स हामी कसरी लेख्न सक्छौँ? 1 बाई 2, 1 बाई 2 म्याट्रिक्स लेख्नको लागि सपोज गर्नुहोस् यहाँ रो एउटा हुनु पर्यो हैन र कोलम दुईटा, यही के हो त? यो 1 बाई 2 म्याट्रिक्स हो, ठिक छ। यसरी चाहिँ हामी लेख्न सक्छौँ। अब अर्को कुरा आउँछ म्याट्रिक्सको नोटेसन कसरी गर्ने, म्याट्रिक्सलाई केले सिम्बल गर्छ, म्याट्रिक्सको नोटेसन के हुन्छ। म्याट्रिक्सलाई जहिले पनि क्यापिटल लेटरले है, बोल्ड क्यापिटल लेटर भनेको छ, तैपनि हामीले जहिले पनि ध्यान दिने म्याट्रिक्सलाई क्यापिटल लेटरले सिम्बल गर्छ र त्यसका एलिमेन्टलाई स्मल लेटर वा लोवर केस लेटर पनि भन्छ, वा स्मल लेटर हामी म्याट्रिक्सको एलिमेन्टलाई एलिमेन्ट पनि भन्छौँ, यसलाई इन्ट्रिज पनि भन्छ। म्याट्रिक्सको जहिले पनि म्याट्रिक्सलाई क्यापिटल लेटरले र त्यसका इन्ट्रिजहरूलाई स्मल लेटरले सिम्बल गर्छ, है, यो जहिले पनि ध्यान दिनुपर्ने हुन्छ। अब जसरी कि यो म्याट्रिक्सलाई हामी लेख्दाखेरि यहाँ चाहिँ म्याट्रिक्स ए भयो भने यसलाई हामी एम बाई एन पढ्छौँ। यो एम चाहिँ रो हो भने एन के हो? कोलम हो। वा यसलाई चाहिँ यो एम बाई एन, यो म्याट्रिक्सलाई अर्को पनि ल्याङ्ग्वेज यसरी लेख्ने पनि चलन हो। यो म्याट्रिक्स यसलाई पनि हामी म्याट्रिक्स ए बाई एन भन्छौँ। यो म्याट्रिक्स लेख्ने यो अहिले हामीले पढ्दै आएको कुरा हो, यो चाहिँ यहाँ ध्यान दिनु होला। यो कुरा यसरी पनि म्याट्रिक्सलाई नोटेसन हामी गर्न सक्छौँ है। यसै कुरालाई हामी यसरी चाहिँ हामी लेख्न सक्छौँ यो म्याट्रिक्सलाई है। यसरी चाहिँ हामी, किनभने आई जुन छ म्याट्रिक्स, यो I matrix I goes from 1 to m, जुन यो आई भनेको रो, यो 1 देखि लिएर 1 1 हैन, त्यसपछि यहाँ आई, त्यसपछि यहाँ के भयो आई भइहाल्यो, त्यस्तै गरी यहाँ 2 छ 2, त्यसपछि आई र फेरि 2 छ हैन, त्यस्तै गरी यहाँ एम एम हैन, र यहाँ चाहिँ आई, लास्टमा के भयो यहाँ एम, त्यसैले 1 2 कहाँसम्म गयो एमसम्म गयो। त्यस्तै गरी यहाँ जे जुन छ, जे भनेको यसको चाहिँ फर्स्ट वाला है, फर्स्ट यहाँ चाहिँ यसको यहाँनिर हाम्रो यो फर्स्ट यो 1, त्यसपछि 2, त्यसपछि यहाँ जे छ एन छ, अनि यहाँनिर फेरि 1 छ र यहाँ 2 छ, यहाँ जे छ, लास्टमा गएर कहाँसम्म छ त एनसम्म पुगेको छ। अर्थात् यो आई जुन छ यो कस्तो छ भन्दाखेरि जे के छ, J goes from 1 to एनसम्म गएको छ। यसरी नै हामीले अब चाहिँ अर्को कुरा छ हामीसँग, अब types of matrix, types of म्याट्रिक्समा हामी चाहिँ पहिलो टाइप हेर्छौँ। फर्स्ट टाइपमा जसलाई हामी कोलम म्याट्रिक्स भन्छौँ या यसलाई कोलम भेक्टर पनि भन्छौँ। भेक्टरकोमा हामी पढ्दाखेरि के पढ्छौँ, यसलाई कोलम भेक्टर पढ्छौँ है। त यसमा हामीले के देखिरहेको कोलम भेक्टर भनेको के हुन्छ भन्दाखेरि the number of rows may be any integer. यो नम्बर अफ जुन रोज छ त्यो चाहिँ इन्टिजर, कुनै इन्टिजर हुन सक्छ, जे पनि हुन सक्छ, बट नम्बर अफ कोलम चाहिँ के हुन्छ भने 1 हुन्छ है। जुन म्याट्रिक्समा नम्बर अफ कोलम यदि 1 अलवेज 1 हुन्छ भने त्यसलाई हामी कोलम म्याट्रिक्स भन्ने है। कोलम कतिवटा हुने 1 हुने र नम्बर अफ रो चाहिँ जे हुन्छ अरू के हुन सक्छ, number of rows may be any integer, कुनै इन्टिजर हुन सक्छ। अर्थात् यसको हामी यदि मानौँ यसमा इक्जाम्पल दिनु पर्यो भने हामीले कसरी दिन सक्छौँ भने अब कोलम चाहिँ एउटा हुनु पर्यो त भन्दाखेरि ए बी सी यो कति बाई कति म्याट्रिक्स हो?
3 by 1।
यो चाहिँ 3 बाई 1 म्याट्रिक्स। यसमा कोलम कतिवटा छ? एउटा छ।
एउटा छ।
त्यस्तै गरी B equals to 1 2 3 यो कति बाई कति म्याट्रिक्स छ? 3 बाई 1 हैन। यसरी चाहिँ के हो भने यो म्याट्रिक्स हाम्रो कोलम म्याट्रिक्स भइहाल्यो। त्यस्तै गरी अर्को टाइप छ हामीसँग, टाइप्स अफ म्याट्रिक्सको कुरा गरिरहेछौँ। अर्को टाइप छ रो म्याट्रिक्स, यसलाई रो भेक्टर पनि भन्छौँ। र रो म्याट्रिक्स भन्नु वा रो भेक्टर भनेको हामी चाहिँ कसरी बुझ्ने हो भने any number of columns but only one row है, ओन्ली वान रो। कोलम चाहिँ जे पनि हुन सक्छ, जतिवटा पनि हुन सक्छ, तर रो चाहिँ कतिवटा हुनु पर्यो? एउटा रो हुनु पर्यो। सपोज गर्नुहोस् मैले पी इक्वल्स टु एउटा म्याट्रिक्स मैले गरेँ, रो कतिवटा चाहियो? वान चाहियो त ए बी सी, यसमा रो कतिवटा छ? 1 छ। कोलम कतिवटा छ? 3 वटा छ। त्यस्तै गरी क्यू इक्वल्स टु सपोज गर्नुहोस् 0 0 र यहाँ 2 भयो, यो कति हो? रो कतिवटा छ? एउटा छ। कोलम कतिवटा छ? तिनवटा छ। त्यस्तै गरी यहाँ चाहिँ R equals to P Q छ, रो कतिवटा छ? एउटा छ। कोलम कतिवटा छ? दुईटा छ। यसरी नै के हो त्यसलाई हामी कोलम के अरे रो म्याट्रिक्स भन्छौँ। मतलब जसको नम्बर अफ रो कति हुनु पर्यो? ओन्ली वान हुनु पर्यो है। अर्को हामी टाइप्स अफ अर्को कुरा गरिरहेछौँ, रेक्टेङ्गुलर म्याट्रिक्स। रेक्टेङ्गुलर म्याट्रिक्समा how can you define what is rectangular matrix? Contains more than one element and number of rows is not equal to the number of column. यसमा जहिले पनि हामीले के ध्यान दिने हो भने कि रेक्ट्याङ्गुलर म्याट्रिक्समा जहिले पनि नम्बर अफ रो र नम्बर अफ कोलम चाहिँ के हुनु पर्यो? इक्वल हुनु भएन है। त्यो नम्बर अफ रो र नम्बर अफ कोलम चाहिँ के हुनु पर्यो? इक्वल हुनु भएन भने, इक्वल छैन भने त्यस्तो टाइपको म्याट्रिक्सलाई हामी के भन्छौँ? रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छौँ। यसरी हामी डिफाइन गर्छौँ। जसरी यसको इक्जाम्पलको कुरा गऱ्यौँ भने हामीले सपोज गर्नुहोस् A equals to A B C D E F, यो कति बाई कति म्याट्रिक्स छ? यो 2 बाई 3 छ। यसमा नम्बर अफ रो यहाँ कतिवटा छ भन्दाखेरि यो रो हो, रो कति हो त 3 हो भने कोलम कतिवटा छ? कोलम कतिवटा छ? 3वटा छ। रो र कोलम के छ? इक्वल छ र छैन नि? हो, यहाँ number of row is not equal to number of column, यो त्यसैले हामी के भन्छौँ? रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छौँ। अर्को इक्जाम्पल सपोज गर्नुहोस्, एउटा अर्को इक्जाम्पल मैले लिएँ, यसमा चाहिँ 1 2 3 4 5 6 7 8 यसरी यसलाई अलिकता यो यसमा कति बाई कति म्याट्रिक्स छ? यो चाहिँ
4 by
4 by कति हुन्छ? 2। यहाँनिर हामी के बुझ्न सक्छौँ भने यसमा जुन यो 4 के हो? यो रो हो भने यो 2 चाहिँ के हो? कोलम हो हैन। अर्थात् देयरफोर यहाँ चाहिँ नम्बर अफ रो है, number of rows is not equals to number of column है, हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। ठिक छ, मलाई चाहिँ बुझिसकेपछि अब स्क्वायर म्याट्रिक्स इजिली बुझ्नुहुन्छ। स्क्वायर म्याट्रिक्समा के हुन्छ? नम्बर अफ कोलम र नम्बर अफ रो के हुन्छ? इक्वल भइहाल्छ। त्यसैले हामी के भन्छौँ? स्क्वायर म्याट्रिक्स भन्छौँ। स्क्वायर म्याट्रिक्समा एक्जाम्पलमा हामी चाहिँ अब 2 बाई 2 को लिनु छ भने कसरी लिन्छौँ हामी?
2 by 2 3 by 3 1 by 1।
ए बी सी डी। त्यस्तै गरी यहाँ चाहिँ हामीले 3 बाई 3 को लिनु छ भने हामी चाहिँ यहाँ A B C D E F अनि जी एच I, यो चाहिँ के भयो? 3 बाई 3 को म्याट्रिक्स भयो। यसरी चाहिँ के हो? स्क्वायर म्याट्रिक्समा यहाँनिर यसमा हामी के हेर्न सक्छौँ भने कि यहाँ जुन रो छ, रो 2 छ, यहाँ कोलम कतिवटा छ त भन्दाखेरि Column अर्थात् therefore number of rows is equal to number of column. Number of column के भयो? इक्वल भयो भने यसलाई हामी चाहिँ के भन्छौँ? जहिले पनि ध्यान दिनु होला, यो जहिले पनि यसलाई हामी के भन्छौँ? स्क्वायर म्याट्रिक्स भन्छौँ। क्लियर छ? त्यस्तै गरी अब चाहिँ हामीले अर्को टाइपको कुरा गरौँ, डायगोनल म्याट्रिक्स। डायगोनल म्याट्रिक्समा हामीले यसमा चाहिँ डायगोनल म्याट्रिक्सको कुरा गर्दाखेरि हामीले के देखिरहेको छौँ भने कि what is diagonal matrix, how can you define, हामीले कसरी डिफाइन गर्ने डायगोनल म्याट्रिक्सको? त डायगोनल म्याट्रिक्सलाई हामी स्क्वायर म्याट्रिक्स, जहिले पनि ध्यान दिनु, डायगोनल म्याट्रिक्सको डिफाइन गर्नुभन्दा पहिला कुनै पनि स्क्वायर म्याट्रिक्स मात्रै डायगोनल म्याट्रिक्स हुन सक्छ where all the elements are zero except those on and main diagonal elements.
A left leading
के हुन्छ भने मेन diagonal एलिमेन्टलाई छोडेर प्रिन्सिपल भन्नुहोस् या यसलाई लिडिङ diagonal पनि भन्छ, लिडिङ एलिमेन्ट पनि भन्छ हैन, वा मेन डायगोनल एलिमेन्टलाई छोडेर बाँकी अरू एलिमेन्टहरू यदि जिरो छ भने त्यसलाई हामी के भन्छौँ?
principal diagonal,
डायगोनल म्याट्रिक्स भन्छौँ। फेरि डायगोनल म्याट्रिक्स के हुनु पर्यो? जहिले पनि स्क्वायर म्याट्रिक्स हुनुपर्छ, कि त 2 बाई 2 हुनु पर्यो कि त 3 बाई 3 हुनुपर्छ।
3 by 3
जस्तो कि मानौ 2 बाई 2 को हामीलाई डायगोनल म्याट्रिक्स लिनु छ भने A 0 0 B। यसमा तपाईँ के हेर्न सक्नुहुन्छ कि यसको जुन डायगोनल म्याट्रिक्स छ, मेन डायगोनल हामी भन्छौँ यसलाई, मेन डायगोनल एलिमेन्ट भनेको यो एबी हो है, यो ए र यसरी चाहिँ हामी यो मेन डायगोनल बुझ्छौँ। यो मेन डायगोनल हाम्रो मेन डायगोनल एलिमेन्ट हो, यो मेन डायगोनल या यसलाई लिडिङ एलिमेन्ट पनि भन्छौँ वा main diagonal element. Main diagonal एलिमेन्टमा के हुनु पर्यो भने छोडेर बाँकी सब यदि जिरो छ भने त्यसलाई हामी के भन्छौँ?
0
डायगोनल म्याट्रिक्स भन्छौँ। अर्को इक्जाम्पल, अब 3 बाई 3 को एउटा इक्जाम्पल ल्याउँ, सपोज गरौँ यहाँ चाहिँ ए
B
0 0 यस्तै गरी 0 B 0 0 0 C। अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ कि यसको जुन डायगोनल एलिमेन्ट यहाँ के छ त ABC छ, छ कि छैन? हो, त यो मेन डायगोनल एलिमेन्ट छोडेर बाँकी सबै एलिमेन्टहरू के छ? जिरो छ। यस्तो टाइपको म्याट्रिक्स छ भने त्यसलाई हामी के भन्छौँ? त्यस्तो टाइपको स्क्वायर म्याट्रिक्स है, स्क्वायर म्याट्रिक्सलाई हामी के भन्छौँ? डायगोनल म्याट्रिक्स भन्छौँ। ल, अब यसमा चाहिँ हामी अब आउनुहोस् युनिट म्याट्रिक्स। युनिट म्याट्रिक्समा unit matrix हाम्रो what is unit matrix or identity unit matrix भन्नुहोस् या आइडेन्टिटी म्याट्रिक्स भन्नु, त्यसलाई हामीले जहिले पनि के हुन्छ त आईले सिम्बल गर्छौँ।
diagonal matrix
आईले unit or identity matrix is denoted by capital I. Because how can you define a diagonal matrix with ones or on the main diagonal? Main diagonal मा के हुनु पर्यो भने कुनै पनि युनिट or diagonal matrix हुनलाई पहिला चाहिँ के चाहियो त?
1 0
डायगोनल म्याट्रिक्स चाहियो, जसको मेन डायगोनलमा 1 छ भने त्यसलाई हामी युनिट or identity matrix भन्ने है, ठिक छ। यसलाई त्यसैले हामी इक्जाम्पल रूपमा लेख्यो भने A equals to है, अब यहाँ चाहिँ हाम्रो मेन डायगोनलमा के चाहियो? 1 चाहियो, त्यसैले 1 0 0 1, यो चाहिँ कति भयो? 2 बाई 2 को भयो। त्यस्तै गरी यसलाई हामी केले सिम्बल गर्छौँ? आईले। त त्यसैले त यहाँ चाहिँ जहिले पनि सिम्बल गर्दाखेरि ध्यान दिनु होला केले हामी सिम्बल गर्ने हो, यसलाई त आईले गर्ने हो। यहाँ चाहिँ आई लेख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यदि आई यहाँ लेखेर 3 बाई 3 कतै लेखेको छ भने तपाईँ के बुझ्नुहुन्छ? यो आइडेन्टिटी म्याट्रिक्स 3 बाई 3 को छ, त कति लेख्ने, कसरी लेख्ने? 1 0 0 0 1 0 0 0 1, अनि त्यसपछि यो के हुन्छ?
0 0 1 0 0 1
3 बाई 3 matrix भइहाल्छ।
by 3
त्यसैले यसलाई हामी के भन्छौँ? आइडेन्टिटी म्याट्रिक्स भन्छौँ। यो ध्यान दिनुपर्ने कुरा छ एकदम है।
ल यहाँ इक्जाम्पल पनि आयो, यो अहिले हेर्नुभयो, यो पनि आइडेन्टिटी म्याट्रिक्स अघि नै कुरा गऱ्यौँ। अर्को त्यो हेर्नुहोस् त कति बाई कति छ, यो पनि अलिकति यो हेरिहालौँ। यो यसलाई अघिको यो 3 बाई 3 म्याट्रिक्स मैले इरेज गरिहालेँ।
4 by 4,
ल अहिले तपाईँ जुन यो हेर्नुभयो दुईटा म्याट्रिक्सको example, यो अहिले यो जुन आइडेन्टिटी म्याट्रिक्स हो यो कति बाई कति हो, 2 बाई 2 को हो हैन।
4 by
यो चाहिँ आइडेन्टिटी matrix हो, यो कति बाई कतिको यो कतिवटा रो छ, 4 वटा रो छ।
4 by 4 by
त्यसैले यो कति हो त 4 बाई 4 को हो है, यो 4 बाई 4 को आइडेन्टिटी म्याट्रिक्स। अब यसलाई अर्को कुरा गरौँ, null matrix. What is null matrix? Null matrix भनौँ या जिरो म्याट्रिक्स भन्नु एउटै कुरा हो। What is null matrix?
all element 0।
All elements in the matrix are zero. All त्यस्तो म्याट्रिक्सको यदि अल एलिमेन्ट्स यदि जिरो छ भने त्यसलाई हामी के भन्छौँ? नल म्याट्रिक्स भन्छौँ। नल म्याट्रिक्सलाई जिरोले सिम्बल गर्छ। नल म्याट्रिक्सलाई केले सिम्बल गर्छ? जिरोले। यसलाई यदि इक्जाम्पलको रूपमा हामी लेख्नु पर्यो भने यसरी यो जिरो यसरी तपाईँले यसरी लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ 0 इक्वल्स टु 0 नै यसरी लेख्न सक्नुहुन्छ है। यहाँ यसलाई चाहिँ हामी इक्जाम्पलै अर्को लेख्यो भने 0 इक्वल्स टु यसरी 0 0 0 0 यसरी लेखेर यसरी हामी लेख्न सक्छौँ यो चाहिँ है। त्यस्तै गरी अब अर्को कुरा गरौँ, यो अघि भयो triangular matrix. What is triangular matrix?
छैन
Triangular matrix,
4 पढाइ
a square matrix whose elements above or below the main diagonal are all zero.
A
जुन मेन डायगोनल को एबभ र बिलो यदि अल है, एबभ र बिलो यदि अल एलिमेन्ट यदि जिरो छ भने त्यस्तो चाहिँ स्क्वायर म्याट्रिक्सलाई हामी के भन्छौँ? ट्रायंगुलर म्याट्रिक्स भन्छौँ। ट्रायंगुलर म्याट्रिक्स जसरी फर इक्जाम्पल हामी त्यसलाई यो अहिले इक्जाम्पलको लागि हामी हेऱ्यौँ भने यो यसमा हेर्नुहोस् त, जसरी हामी यो मेन डायगोनल एलिमेन्ट यो भयो, अब यसलाई हेर्नुहोस् त तल यसरी ट्रायंगल बनेको बनेन यो, यसलाई हामी चाहिँ कुन ट्रायंगल भन्छौँ? यो यसलाई चाहिँ यो लोअर ट्रायंगुलर म्याट्रिक्स भयो, किनभने जुन मेन डायगोनल भन्दा माथिल्लो यदि एलिमेन्टहरू मेन डायगोनल भन्दा यो यदि एलिमेन्ट जिरो भयो भने त्यसलाई हामी चाहिँ लोअर ट्रायंगुलर म्याट्रिक्स भन्छौँ है।
5
अब यदि यो पनि कुन म्याट्रिक्स हो? यो लोअर ट्रायंगुलर म्याट्रिक्स हो, यो पनि हैन, यस ट्रायंगल बनिरहेको छ यसरी है। यो कति बाई कति म्याट्रिक्स हो? यो 3 बाई 3 हो। स्क्वायर म्याट्रिक्स लाइन मात्र ट्रायंगुलर म्याट्रिक्स भन्छौँ। त्यस्तै गरी यो पनि लोअरै भयो। र अर्को यहाँ इक्जाम्पल अहिले आइरहेछ, यो इक्जाम्पल के हो त? यो upper triangular matrix. Upper triangular matrix भनेको मेन डायगोनल एलिमेन्ट भन्दा यो बिलो यदि जिरो छ भने त्यसलाई हामी अप्पर ट्रायंगुलर म्याट्रिक्स, यसलाई अप्पर, यो कति बाई कति म्याट्रिक्स हो त्यो?
5
3 बाई 3। यसलाई सरसर्ती हामी यसको type of the triangular matrix भयो। यसको चाहिँ अप्पर ट्रायंगुलर म्याट्रिक्समा के हुन्छ भने a square whose element below the main diagonal are all zero. Below square matrix main diagonal भन्दा बिलो यदि अल जिरो छ भने त्यसलाई हामी अप्पर ट्रायंगुलर म्याट्रिक्स भन्छौँ। अप्पर यहाँ है, मेन डायगोनल एलिमेन्ट भन्दा हेर्नुहोस् त बिलो सबै जिरो छ कि छैन? यो सब जिरो छ। त्यसै भएर यो चाहिँ के भयो भने यो ट्रायंगुलर म्याट्रिक्स भयो है। यो चाहिँ कति बाई कति म्याट्रिक्स छ? यो 4 बाई 4 है, ठिक छ। त्यस्तै गरी अर्को इक्जाम्पल आयो, यो पनि इक्जाम्पलमा हामी के देखिरहेको छौँ? कति बाई कति छ त? 3 बाई 3। यो पनि मेन डायगोनल एलिमेन्ट भन्दा तल यो जुन एलिमेन्टहरू के छ त? जिरो छ। त्यसैले यो के भयो भने यसलाई हामी अप्पर ट्रायंगुलर म्याट्रिक्स भन्छौँ। यहाँ पनि हामी अर्को इक्जाम्पल पनि देखिरहेछौँ। यहाँ चाहिँ मेन डायगोनल एलिमेन्ट के हुन्छ भने यो सब यसरी, र यहाँ चाहिँ के छ भने यो जिरो बनिरहेको छ नि त हैन, यो सब के हो त? जिरो भइरहेको छ।
है। अब अर्को लोअर ट्रायंगुलर म्याट्रिक्समा square matrix whose elements above the main diagonals are all zero, जुन मेन डायगोनलको एबभमा यदि अल जिरो छ भने त्यसलाई हामी के भन्छौँ? लोअर ट्रायंगुलर म्याट्रिक्स भन्छौँ। जसरी यहाँ इक्जाम्पलमा लोअरमा ट्रायंगल बनेको छ यसरी है। त यो मेन डायगोनल एलिमेन्ट भन्दा माथिल्लो एलिमेन्ट के छ? अल जिरो छ। यो 3 बाई 3 म्याट्रिक्स हो हैन। यो भयो, ठिक छ। त्यस्तै गरी scalar matrix. What is scalar matrix? Scalar म्याट्रिक्सलाई हामी कसरी डिफाइन गर्न सक्छौँ विद्यार्थी भाइबहिनीहरू? यसमा चाहिँ a diagonal matrix whose main diagonal elements are equal to the same scalar, or a scalar is defined as single number of constant. Scalar matrix भनेको के हुन्छ भने मेन डायगोनल एलिमेन्ट्समा यसको मेन डायगोनल एलिमेन्ट्स को के हुन्छ भने अल एलिमेन्ट यदि जिरो छ भने त्यसलाई हामी के भन्छौँ? त्यस्तो किसिमको डायगोनल म्याट्रिक्सलाई स्केलर म्याट्रिक्स भनिन्छ। मेन डायगोनल एलिमेन्टमा के हुने? अल एलिमेन्ट मतलब इक्वल हुने। जसरी यो म्याट्रिक्स हेर्नुभयो भने यो म्याट्रिक्समा सपोज गरौँ ए इक्वल्स टु भयो, यो कति बाई कति म्याट्रिक्स छ? 3 बाई 3 म्याट्रिक्स छ। यसलाई यहाँ 1 नै इक्वल छ नि त है, यहाँ 1 छ, यहाँ 1 छ, 1 छ नि। यसलाई तपाईँ आइडेन्टिटी म्याट्रिक्स पनि भन्न सक्नुहुन्छ र यो स्केलर म्याट्रिक्स पनि हो। किन अनि त्यस्तै गरी अर्को एक्जाम्पल हामी चाहिँ अर्को एक्जाम्पलमा यहाँ अर्को एक्जाम्पल हामी लिन सक्छौँ। यसमा नि मेन डायगोनल एलिमेन्ट के हो त भन्दाखेरि सब इक्वल हो, एआइजे एआइजे छ नि त है। हो, यस्तो टाइपको छ भने हामीलाई के भन्छौँ? डायगोनल स्केलर म्याट्रिक्स भन्छौँ, ठिक छ। यो चाहिँ हामी म्याट्रिक्सको टाइपमा यति पढ्यौँ। त्यसैले मलाई लाग्छ विद्यार्थी भाइहरूलाई यो विशेष गरी यो जुन अझ पनि यसको टाइप धेरै छ, तर आज चाहिँ हामी के गर्छौँ, यो आजको क्लासलाई हामी यतिकै अन्त्य गर्छौँ। र यहाँहरूलाई यदि अनलाइन क्लासको आवश्यकता छ भने, अनलाइन ट्युसन यदि तपाईँले पढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो अनलाइन क्लासको लागि यो वाट्सएप नम्बर मेरो छ, यो वाट्सएप नम्बर छ 98 452 32 860।